घर बनाइसकेपछि अब रेलिङको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू, कस्तो कस्तो रेलिङको के के विशेषता छन्, साथै खर्च कति लाग्छ। अब अहिले धेरैले प्रयोग गरिराखेको चाहिँ स्टेनलेस स्टिलको रेलिङ हो। यो चाहिँ अब देख्दा पनि एकदमै चम्किलो हुन्छ, साथै यो लामो 20 वर्षभन्दा बढी समयसम्म टिकाउ हुन्छ, यसको चमक पनि जाँदैन। साथै अब यसको खर्च पनि 1100 पर रनिङ फिटको हिसाबले तपाईँले पाउन सक्नुहुन्छ। र त्यस्तै अब रेलिङको लागि अर्को अप्सन हुनसक्छ मेटल स्टिल। यो चाहिँ अब बजेट फ्रेन्डली पनि छ। तपाईँले करिब 850 पर रनिङ फिटको हिसाबले यसलाई मार्केटमा पाउन सक्नुहुन्छ। र यसमा चाहिँ अब खिया लाग्ने समस्या हुन्छ, त्यसको लागि बच्नलाई तपाईँले यसमा पेन्टिङ कोटिङहरू चाहिँ गर्नुपर्छ। त्यस्तै अब रेलिङको लागि अर्को अप्सन भनेको टफन ग्लास। यो चाहिँ अब तपाईँले बाहिरी जुन बाल्कनीहरू हुन्छ, साथै अब भर्याङमा पनि त्यहाँ ग्रेनाइटहरू प्रयोग गर्नुभएको छ भने त्यस्तो ठाउँमा प्रयोग गर्न उचित हुन्छ। र यसको मूल्य चाहिँ 3500 पर रनिङ फिटको हिसाबले तपाईँले पाउन सक्नुहुन्छ। यसमा पनि तपाईँले ट्रान्सप्यारेन्ट अथवा विभिन्न डिजाइन भएको यो ग्लासहरू पनि पाउन सक्नुहुन्छ। त्यसै गरी अब रेलिङको लागि काठ पनि एउटा राम्रो अप्सन हुन सक्छ, तर यसलाई चाहिँ अब इन्डोर स्पेसहरूमा मात्र प्रयोग गर्न मिल्छ, जहाँ चाहिँ बाहिर पानी आउँछ यस्तो सर्फेसमा चाहिँ यसलाई प्रयोग गर्न मिल्दैन। भर्याङको जुन रेलिङ हुन्छ यसमा प्रयोग गर्न सकिन्छ। र अब यसको खर्चको कुरा गर्दा यो पनि केही महँगो नै हुन्छ, 3500 पर रनिङ फिटको हिसाबले तपाईँले यसलाई पाउन सक्नुहुन्छ। र त्यस्तै अब अन्य अप्सनहरू भनेको सस्तो र पहिलेदेखि नै प्रयोग गरिराखेको जुन नर्मल खालको ब्रिक वाल अथवा चाहिँ इँटाबाट बनाउने डिजाइन वा कङ्क्रिटबाटै बनाउने हुक्का रेलिङ, यस्तो पनि तपाईँको लागि अप्सन हुन्छ।